युट्युबमा त धेरै हेर्नुभयो हाम्रो कान्छी आमालाई। आज कान्छी आमाले मजाले सर्भ गर्दै खुवाइराख्नु भएको छ। उहाँको खाना टेस्ट गर्न पनि घुइँचो लागेको छ, दर्शकहरू देख्न सक्नुहुन्छ। युट्युबमा धेरै उहाँको भिडियो तपाईँले हेर्नु भएको थियो होला। उहाँको भिडियो हेरिराख्दाखेरि उहाँले बनाएको त्यो खानेकुराहरू खाउँ खाउँ लागेको होला। उहाँले हातले बनाएको खानेकुरा कहिले खान पाउँछ भनेर धेरैको धोको थियो होला। आज हामी उहाँको किचनमा आएका छौँ, कान्छी किचनमा आएका छौँ। पहिलोचोटि यतिखेर काठमाडौँ महानगरपालिकाले यतिखेर यो स्टल परम्परागत खानेकुराहरूलाई उजागर गर्नु पर्यो भनेर यतिखेर यो स्टलहरू राखिएको छ भने कान्छी किचेन पनि आज हामीले यहाँ देखेका छौँ। उहाँ मात्र नभएर उहाँको परिवार, उहाँको छोरी, उहाँको बुहारी, उहाँको नातिनी, उहाँको छोरो सबैजना यतिखेर कान्छी किचनमा एकदमै अर्ग्यानिक खानेकुराहरू बनाउनको लागि व्यस्त हुनुहुन्छ। र पछिल्लो समय धेरैले हेर्न खोजेको भिडियो पनि हो, धेरैले होइन बुझ्न खोज्नु भएको छ कान्छी किचेनले कति पैसा कमाउँदो रहेछ, कति आम्दानी गरिरहेको छ, कान्छी किचेनले कहिले होटेल खोल्ला, कहाँ बस्नुहुन्छ, उहाँको परिवार को को हुनुहुन्छ, धेरैले हेर्न खोजेको भिडियो आज तपाईँहरूमा चाहिँ लिएर आएका छौँ। यतिखेर म कान्छी किचनमा आएको छु दर्शकवृन्द, तपाईँहरूले पनि उहाँले बनाउनु भएको भिडियो कस्तो लाग्छ मनमा लागेको कुरा लेख्दै जानुहोला भन्दै आज उहाँहरूसँग हामी विशेष संवाद गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र यो संवादहरू तपाईँलाई मन परेको छ भने सबै माझ सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला। उहाँले यस्तो मिठो मिठो परिकारहरू पकाउँदै हुनुहुन्छ, हेर्नुहोस् त।
अहिले पनि युट्युबमा काम गरेर पैसा कमाइन्छ र भन्ने खालको एउटा रियालिटी त्यो हामीले फेस गर्न सक्छौँ। सोचाइ त्यस्तो खाले छ। नेपालमा बसेर त्यति कमाउनु भनेको मेरो भाग्य हुने मात्रै गर्छ भन्छ नि, त्यस्तो त्यस्तो टाइपको मेरो भाग्य हो कि भन्ने पनि लाग्छ कि कहिले।
तपाईँको सोचसँगै ठ्याक्कै सोच मिल्ने मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले अब धेरै कुराहरू सबै थोक भन्न त जान्दिनँ म है।
विशेष गरेर तपाईँको भिडियो हेर्छु, तपाईँलाई फलोअप गर्छु। युट्युबमा पनि पहिला कोरोनाको टाइममा त झन् धेरै हेरियो, धेरैजनाले, किनभने त्यसबाट नै खाना पकाउन सिक्नुभयो नि त। त्यसैले गर्दाखेरि उहाँको कर्मप्रति तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै काम गर्नुहोस्, यसरी नै अगाडि बढ्नुहोस्, हजुरको कर्मप्रति मेरो पनि सम्मान छ भनेर मैले उहाँलाई त्यो अभिव्यक्ति राखेको हुँ।
बडो बडो सिमिल्यारिटी भन्छ नि त्यो। अब काठमाडौँ महानगरपालिकाले जसरी स्थानीय खानेकुराहरूलाई प्रवर्धन गर्न खोजिराख्नु भएको छ, उहाँले पनि त्यसरी नै गाउँ गाउँको खानेकुराहरूलाई विश्वमा चिनाइराख्नु भएको छ सोसियल साइटबाट होइन। भनेको यो एउटा चाहिँ तालमेल मिलेको छ उहाँको र महानगरपालिकाको
हो नि। त्यो त धेरै अहिले काठमाडौँ महानगरपालिकाले पनि त्यसरी काम गर्ने मानिसहरूलाई सम्मान दिने, हौसला दिने, साथ दिने होइन, प्रमोट गर्ने, राम्रो व्यापार बिजनेस गरेको मान्छेलाई पुरस्कृत गर्ने। अस्ति पनि तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले कलाकारलाई पुरस्कृत गर्यो, खेलाडीलाई पुरस्कृत गरेको छ होइन, आम सामाजिक काम गर्ने मानिसहरूलाई पुरस्कृत गरिरहेको हुन्छ भनिसकेपछि उहाँ पनि त्यस्तो एउटा कर्म गर्ने मानिसले यो ठाउँमा यसरी यहाँ देख्दाखेरि त्यो मनैदेखिबाट खुसी लागेर उहाँसँग मैले मेरो अभिव्यक्तिहरू, आफ्ना धारणाहरू, आफ्ना कुराहरू ती मैले विशेष गरेर उहाँसँग ती राखेको।
धेरै कुराहरूले अहिले धेरै परिवर्तन गरिसक्नु भयो नि त।
हो।
अनि त्यो भएले गर्दाखेरि एकदम देखेको छु मैले, देखेको छु म त्यहाँ अब मोबाइलमा देखिरहन्छु, हेरिरहन्छु म नि।
जस आमाले पनि देख्नु भएको छ परिवर्तन काठमाडौँमा है, जस उहाँले गर्नुभएको। हजुर
अनि एकदम खुसी लाग्छ। अब यत्रो लुकेर बसेको रहेछ, अहिले देखा पर्यो होइन, यत्रो गर्न सक्नुभयो।
हजुर।
एउटा व्यक्तिले भन्नु त होइन हुन त, तर पनि उहाँको मुख नभई त अरूले गर्न सकिँदैन नि, होइन र?
उहाँको सोच र काम गर्ने हातहरू कयौँ भनौँ न, एउटा महानगर कमिटी हो।
हो नि, भन्न पर्दाखेरि त उहाँले गर्नुभएको त हो, अरू कसैले गर्न सकेको थिएन। त्यो लुक्ने ठाउँ लुकिराखेको थियो, कति मन्दिरहरू बन्ने ठाउँ अब टोयलेट जस्तो भएर गइरहेको थियो होइन।
हजुर।
धेरै खुसी लाग्छ।
सकेसम्म सबैलाई खुवाउने कान्छी किचनको चाहिँ भनौँ न, मान्छेलाई चाख्नलाई चाहिँ एकदम आतुर छ नि त सबैजना।
ओहो,
हामीलाई चाहिँ एउटा व्यापारिक हिसाबले भन्दा पनि हामीले चाखौँ चखाौँ भन्ने हिसाबले हो हाम्रो चाहिँ।
अब आज मात्रै चखाउने हो कि आज मात्रै हो कि यो मेला पछि नै चाख्न पाइन्छ? किनभने धेरै छुट्टिन्छ नि त आजको भिडियो हेर्ने मान्छेहरू,
हाम्रो यो फर्स्ट टाइम हो, अब पछि लगत्तै चाहिँ के हुन्छ भन्ने कुरो त्यो पछि थाहा हुन्छ होइन र फ्युचरमा।
पछि थाहा हुन्छ। भनेपछि आज कान्छी किचनमा कान्छी मात्र नभएर अरू तपाईँहरू ठुलो कान्छी, सानो कान्छी सबै हुनुहुन्छ।
हजुर हजुर, सबै छौँ।
जनताहरूको माया पाइराख्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
खुसी लाग्छ माया पाउँदाखेरि, भनौँ न घृणा गरेको भन्दा त माया पाएको खुसी लाग्छ होइन र।
ए छोरी हुनुहुन्छ कान्छी आमाको, कान्छी छोरी कि जेठी छोरी?
म एउटै छोरी, अब अर्को छोरी नै हुनुहुन्छ, हुन चाहिँ उहाँले व्यस्त हुनुहुन्छ।
म चाहिँ बुहारी।
ए हजुर त बुहारी भनेपछि परिवारै लागिराख्नु भएको छ है।
हजुर, हाम्रो बच्चा सहित आए यहाँ।
सानो नानी पनि आउनु भएको छ।
हजुर हजुर,
खुसी हुनुहुन्छ जुन तरिकाले होइन युट्युबमा देखिरहेको।
हामीलाई एकदम रमाइलो लागिरहेको।
आज पहिलोचोटि हो तपाईँहरू यसरी स्टल राख्नु भएको?
हजुर, हामी पहिलोचोटि आएको, होल फ्यामिली सबैजना आयौँ।
पहिलोचोटि हो। महानगरले एउटा ठाउँ दिएको छ परम्परागत कुराहरूलाई, खानेकुराहरूलाई होइन उजागर गर्नु पर्यो भनेर।
हामी मम्मीको साथ दिइरहेछौँ, एकदम धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ बुहारी छोरी सबै लागिराख्नु भएको छ।
हजुर।
बहिनी।
विशेष गरी यो कान्छी किचन चाहिँ कसरी सुरु भयो?
मा यो कोभिडको बेला अब यो कुरो चाहिँ मैले धेरै नै भनिरहेको कुरो मिडियामा, जस्तो कि घरमै बसिरहेको बेलामा चाहिँ अब के गर्ने भन्ने एउटा हुँदो रहेछ नि त। घरमा बसिरहँदा कोभिडको बेला काम नभएको बेला चाहिँ यो चाहिँ उत्पत्ति भएको एउटा क्रिएसन हो भनौँ न यसलाई।
के भन्नुभयो छोराले चाहिँ जस कारण चाहिँ तपाईँ चाहिँ यो ल हुन्छ छोरा यसरी खाना पकाएर युट्युबमा हालौँ भन्न चाहिँ तपाईँ तयार हुनुभयो?
युट्युब बनाऊँ मम्मी, अब काम पनि छैन, कहीँ जानु पनि छैन भनेर भन्ने कुरो भयो बाबुले। अनि अब बनाऊँ न त, कसरी बनाउने के बनाउने भनेर अब पहिला त आफूलाई त केही थाहा थिएन। अनि
मैले त्यतिखेर बोलेको वाक्य चाहिँ ठ्याक्कै भन्नुपर्दा, मम्मी म गाइड गरिरहँदाखेरि धेरै मान्छेहरू खानाको लागि र नेपाली संस्कृतिको लागि त्यत्रो पैसा तिरेर आउँछन्, हामी त्यसलाई युट्युब मार्फत देखाउन सक्छौँ, म खिच्न जानेछु, तपाईँले चाहिँ यो गर्नुभयो भने यो हामीले युट्युबमा जाने, अनि यो युट्युबमा गएपछि म पनि ट्रेकिङ गर्नु पर्दैन, घर छोडेर जानु पर्दैन, अनि घर छोड्न चाहिँ नचाहिरहेको अवस्था म अब मम्मी र म मात्रै थियौँ त्यतिखेर, मैले बिहे पनि गरेको थिइनँ, अहिले चाहिँ बिहे गरिसकेँ।
हजुर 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 हजुर।
अनि त्यही भनेर अनि घरमै केही गरौँ भनेर सुरुवात भयो हो यो काम चाहिँ।
अब अहिले त कान्छी किचेन भनेर देशदेखि विदेशतिर सबैले चिन्नुहुन्छ। यो कान्छी किचेन आउनुभन्दा पहिला आमा तपाईँलाई युट्युबको बारेमा के कति थाहा थियो?
युट्युब हो भनेको थिएँ, त्यो अब त्यति धेरै केही पनि थाहा थिएन।
हजुर
अब हेरिन्थ्यो, अब यस्तो यस्तो बनाएर किन हाले होला, कति दुःख गरे होला भन्ने जस्तो लाग्थ्यो। कहिले कहिले कसैको मोबाइलमा देख्नु पाउँदाखेरि।
खास गाउँको रियालिटी के छ भने अहिले पनि युट्युबमा काम गरेर पैसा कमाइन्छ र भन्ने खालको एउटा रियालिटी त्यो हामीले फेस गर्न सक्छौँ, सोचाइ त्यस्तो खाले छ, रियल नै कुरा हो त्यो चाहिँ।
हजुर सोचाइ हजुर
अब त्यो कुनै फेक मतलब भन्ने मैले अहिले बनाएर भनेको कुराहरू होइन कि गाउँमा अहिले कान्छीले कमाउँछिन् र युट्युबबाट भन्ने खालको एउटा छ, अझै पनि त्यस्तो खाले मानसिकता छ।
हजुर भन्ने छ, अझै पनि त्यस्तो किसिमको
र सबैजना चाहिँ गर्न सकिन्न नि त, अब गाउँमा बसेर नि छ भनेर अब सबैजनालाई आउनुहोस् यो गरौँ त्यो गरौँ भन्ने कुरो आएन। र मैले मम्मीलाई लिएर गरेँ, अहिले यो अवस्थामा छु।
जुन पहिलोचोटि खाना पकाएको यो गरौँ भनेर सुरु गरेको त्यो क्षण चाहिँ याद गर्नुहुन्छ आमा हजुरले?
पहिला त माछा लिएर आयो, एउटा मान्छेले माछा बेच्दै लिएर आएको थियो। अनि त्यही माछा किनौँ मम्मी, माछा र ढिँडो खाने आज भनेर भने बाबुले, हुन्छ भनेर अब त्यहीबाट हो बाबु बोला।
हजुर। तपाईँले जुन यो माछा लिएर आयो भन्नुभयो त्यति बेला तपाईँको दिमागमा आइसकेको थियो यसरी हालेर गर्छु भनेर?
जस्तो कि युट्युबको कुरा भने मैले त्योभन्दा 6 वर्ष अगाडिदेखि सोचिरहेको कुरा हो। म ट्रेकिङ गाइड गर्दाखेरि ट्राभल भिडियो पनि बनाउँथेँ र त्यसमा चाहिँ मैले पिकअप लिन नसकेको हो, किनकि ट्राभल भिडियोमा ट्रेकिङको पनि गर्दाखेरि चाहिँ झन् ट्रेकिङ गर्दा चाहिँ ट्रेकिङको ट्रेन्ड अलि थिएन अझै त्यतिखेर है, त्यतिखेर चाहिँ ट्रेन्ड नभएको कारणले पनि ट्रेकिङको भिडियोहरू कम मान्छेले हेर्ने र मेरो भिडियो भाइरल नहुने कारणले अनि खानाको भिडियोहरू धेरैले हेर्ने भनेपछि मम्मीको भिडियो बनाउँदाखेरि धेरैले हेर्नुभयो।
हजुर हजुर हजुर। पहिलो भिडियो तपाईँले आफूले खाना पकाएको पहिलो भिडियो हेर्दा कस्तो अनुभव भएको थियो आमा?
अब कस्तो अनुभव पनि अब के रमाइलो लागेको थियो, बाबु थियो।
रमाइलो लागेको थियो?
अब क्यामेरा अगाडि आउँदा त अलिक गाह्रै भइहाल्छ नि।
गाह्रो भएको थियो अलिकति?
अनि क्यामेरा अगाडि आउँदाखेरि
भिडियो हेर्दा चाहिँ के भएको थियो भने मैले एडिट गर्दै थिएँ होइन, अनि मम्मी चाहिँ दङ्ग पर्दै हुनुहुन्छ, यो छिटो पाक्यो त यहाँ त भन्दै हुनुहुन्थ्यो क्या होइन।
हजुर। ए हजुर हजुर, त्यो फरवर्ड गरेर फास्ट गरेर देखा।
अब जस्तो भिडियोमा सबै कुरो क्याप्चर हुँदैन नि त, अनि छिटो पाक्यो त यहाँ त भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यही कुरो चाहिँ अरूले पनि भन्छन् क्या मम्मीलाई अहिले भेट्दाखेरि चाहिँ, जस्तो मम्मीको मात्रै सोचाइ त्यो होइन कि गाउँको धेरै मान्छेको सोचाइ चाहिँ त्यो छ स्टिल।
ए हजुर,
मलाई धेरै धेरै लागेको थियो, यहाँ त त्यो छिटो पाक्यो बाबु, कसरी बनायो यो चाहिँ भनेको थिएँ।
छिटो पाकेको थियो है। अब धेरै किसिमको परिकारहरू पकाउनुहुन्छ, पहिलो भिडियोमा त्यो भ्युज कति आएको थियो याद छ? अहिले कति छ?
लगभग 1 लाखभन्दा बढी छ जस्तो लाग्छ मलाई पहिला भिडियो।
अहिले चाहिँ त्यति बेलाको एक हप्ताभरिको भ्युज चाहिँ कस्तो थियो?
हजुर अहिले त्यो चाहिँ मैले हेरिदिनु न भन्दै भन्दै गरेको 100 भ्युज रियल्ली बढी थियो भनौँ न, रियल्ली 100 भन्दा अलिकति बढी थियो जस्तो लाग्छ मलाई। र केही समयपछि मैले अर्को भिडियो बनाउँदा चाहिँ त्यो भिडियो भाइरल हुँदाखेरि त्यो भिडियोहरू क्रमैसँग बढेको हो त्यसको भ्यू चाहिँ।
अब एउटा मैले धेरै ठाउँमा सुने आमा तपाईँलाई, तपाईँ जिन्दगीमा अलिकति दुःखको बेलादेखि चलिरहनु भएको थियो त्यति बेला, यो अब अहिले भन्न मिल्ला नमिल्ला, त्यति बेला छोराले यस्तो किसिमको यो सोच लिएर आउँदा चाहिँ त्यो दिमागमा चाहिँ के आइरहेको थियो यो कुरा चाहिँ?
मेरो मन भुल्याउनु खोज्यो होला बाबुले, अब भिडियो खिचिदियो होला, त्यो पनि भइरहेको थियो। अब क्यामेराले भिडियो खिच्छु, अब यो गर्छु, यसरी भिडियो खिचेर राख्छु, मम्मीले गरेको पकाएको भनेर पो हो कि युट्युबमा त हाल्छु भने किन हाल्ने हो भनेर भन्दाखेरि अब एउटा दुइटा भिडियो चाहिँ हालिसकेपछि अलिअलि कमाइ पनि हुन्छ नि मम्मी भनेर भन्ने भनेको थियो बाबुले।
हजुर। ए
अनि अब धेरै नै भिडियो हालिसकेको थियो, अब कति 7-8वटा भिडियो हालियो के अरे। अनि त्योसम्म अब केही थाहा नै भएन। त्यहाँपछि चाहिँ एउटा भिडियो अब धेरै
चल्न थाल्यो।
चल्न थाल्यो।
चल्न थाल्यो
अब अहिले त धेरैजनाले चर्चा भएर चिन्नुहुन्छ, गाउँतिर पनि चिन्नुहुन्छ होला होइन? त्यति बेला चाहिँ के थियो छरछिमेकको त्यो के भन्नुहुन्थ्यो, यो आमा छोराले के गर्न लागेका होलान्, यस्तो केही थियो?
थियो।
के भन्नुहुन्थ्यो?
अब
जस्तो कि मैले ट्राइपोड मम्मीले आफ्नो क्यारेक्टर निभाउनलाई चाहिँ क्यारेक्टरै हो त्यो खास भन्ने रियल, मतलब पकाउन जाने, वन पकाउन जाने भनेको अब हामीले त्यो चाहिँ वन पकाउन जाँदै गर्दाखेरि चाहिँ मम्मीले थुन्से बोक्ने भने मतलब क्यारेक्टरै हो नि त, भिडियोको लागि गएकै हो त्यो होइन। अनि थुन्से बोक्नुहुन्थ्यो, अनि छोरोले चाहिँ क्यामेरा समाछ अनि आमालाई चाहिँ थुन्से बोकाएको छ भन्ने जस्तो कुरोहरू हुन्थ्यो क्या।
हजुर। ए कुरा काट्थे अलिअलि
कुरा काट्ने भन्दा नि सिधै भन्थ्यो उनीहरूले, के तैँले त अनि मम्मीलाई थुन्से बोकाउनु लाग्छस् त होइन, अनि त्यत्रो काम मम्मीले गर्छन् त भन्ने कुरोहरू गर्नुहुन्थ्यो।
भन्थे। हजुर हजुर। अब सिँगै खसी पनि काट्नुहुन्छ, सिँगै कुखुरा पनि पकाउनुहुन्छ, अब त्यो खाइ त सकिँदैन होला, के गर्नुहुन्छ त्यो खानाहरू बाँड्नुहुन्छ, बेच्नुहुन्छ?
पछिल्लो समय चाहिँ हाम्रो एउटा स्कुल छ घर नजिकै, त्यहाँ चाहिँ हामीले फुड डोनेट गर्छौँ, अलि धेरै पकाएको बेला, नत्र भने गर्दैनौँ।
हजुर हजुर
त्यो त तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, लगभग 4-5वटा भिडियोमा आइसकेको छ।
हजुर
अनि नभइकन पर्दा अगाडि मम्मीले खाए पनि पर्दा पछाडि चाहिँ हाम्रो त्यो बाँडेर खाने चलन छ क्या, त्यो सबै देखाउनु चाहिँ अलि असम्भव पनि हुन्छ।
हजुर। ए हजुर
गाउँमा हामीले बनाइसकेपछि काका भयो, घर वरिपरिको सबैजनाले आज म के अरे भाउजूले भिडियो बनाउँदै हुनुहुन्थ्यो, के बनाउनु भएको छ कोही ल्याइदिएन त प्रकाशले भन्नुहुन्छ क्या, भने त्यो चाहिँ आश गर्नुहुन्छ मजाले।
हजुर। ए हजुर हजुर। आश गर्नुहुन्छ?
अनि हामीले बाँडेर खाने नै चलन छ, बाँडेर खान्छौँ पनि हामीहरू।
हजुर। अनि तपाईँलाई आमा अब आफैले बनाएको खानेकुरा धेरै आफूलाई त्यति विशेष लाग्दैन भन्छन्, तपाईँलाई चाहिँ आफूले बनाएको खानेकुरा चाहिँ कस्तो लाग्छ?
मलाई त एकदम मिठो लाग्छ, मैले आफैले बनाउने आफैलाई मिठो लाग्छ, मिठो लाग्छ।
मिठो मिठो मान्नु, मिठो लाग्छ है। अब के छ अब तपाईँको आगामी दिनमा यसरी आज यो फर्स्ट स्टल भन्नुभयो, यसरी व्यावसायिक हिसाबले जानु भएको छैन आजसम्म, के छ अबको चाहिँ आगामी दिनमा के चाहिँ सोच छ?
हजुर हो, छैन छैन। हामीले पहिलेदेखि भनिआएको हामीले होमस्टेको तयारी गर्दैछौँ, स्टिल भइ नै रहेछ कामहरू, त्यही नै हो। अब त्यही होमस्टे मार्फत चाहिँ हामीले हाम्रो टेस्ट चाहिँ सबैको सामु,
राम्रो गर्न त सकिँदैन, तैपनि यसो मान्छे बस्न हुने जस्तो अलिअलि केही गोठ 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 भनिन्छ नि,
तपाईँहरूको सामु चाहिँ पुऱ्याउनु।
हजुर हजुर।
गोठ जस्तो बनाउने, यसो बारबुर गर्ने, अब मान्छे बस्ने ठाउँ बनाउने, अब त्यहाँसम्म चाहिँ गर्न सकिन्छ होला।
अब यो सबभन्दा अब चर्चित कान्छी कान्छी भनेको सुनियो होइन, आमाको नाम चाहिँ खास मैले यो सुरुमै सोध्न पर्ने, तर पनि नामको हिसाब के छ आमाको कान्छी चाहिँ कसरी आयो यो?
नामै कान्छी भएको भएर त्यहाँबाट आयो,
हजुर नामै कान्छी?
नामै कान्छी भन्दा नि म कान्छी छोरी,
कान्छी मैया भन्दा यहाँको होइन कान्छी मैया।
ए हजुर हजुर
माइती, अब माइतीपट्टि कान्छी छोरी भएँ, अनि त्यही भएर कान्छी कान्छी भन्नुभयो सबैजनाले, अनि नामै त्यही कान्छी नै राखेको।
हजुर हजुर
युट्युबको नाम नि के राख्ने भने अब कान्छी किचन भनेर अब के केबाट आउँछ अरे भनेर
हजुर। ए त्यसरी मिलाइदिनु भएको।
मैले त्यसरी चाहिँ हामी दुईजना सल्लाह गरेर हामीले क्याची नाम खोज्दै गर्दा कान्छी किचन,
अनि बाबुले अनि त्यही भएर त्यही मिलाइदियो।
ए
किनभने मलाई चाहिँ अलिकति क्याची नाम चाहिएको थियो र कान्छी किचन चाहिँ बेस्ट हो नेपाली परिवेशमा भन्ने जस्तो लाग्यो।
हजुर।
त्यहाँपछि मैले कान्छी किचन नै त्यसलाई चाहिँ नामकरण गरेँ।
मैले एकचोटि सम्झिन्छु, एकजना विदेशी पनि आएर तपाईँहरूसँग एउटा त्यो जुन खेत जस्तोमा आएर खाना पकाउनु भएको थियो, त्यसको के थियो कहानी त्यो?
एकदम हामीले नेपालीले खानाको परिकारहरू सर्च गऱ्यो, अनि हाम्रो युट्युब चाहिँ राम्रो गइरहेको, अनि उसलाई त भ्युज पनि चाहियो कोल्याब गर्नलाई, खास कोल्याब भिडियो त्यो चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यही सन्दर्भमा चाहिँ उसले हामीसँग कन्ट्याक्ट गर्यो, यसरी यसरी गर्ने के गर्न सकिन्छ, हामीले चाहिँ त्यहाँ आएर खाना तिमीहरूले बनाएको टेस्ट गर्छौँ भनेपछि हामीले चाहिँ ठिक छ त्यसो भए यसै गरौँ हामीले, किनभने त्यो चाहिँ हाम्रो पुरानो खालको बिहे भोज तरिका हो क्या त्यो चाहिँ होइन, भतेर जस्तो, किनभने बारीको पाटा बस्ने छेउछेउमा, अनि खड्करामा पकाउने राखिदिने होइन, अनि खाने, त्यो स्टाइलले चाहिँ उसलाई चाहिँ हाम्रो कल्चर चाहिँ यो हो भनेर देखाएको मैले त्यो भिडियोमा।
ए भतेर। हजुर। खाने। हजुर हजुर। अब यो तपाईँहरूले आफूले खाना पकाउँदा विभिन्न किसिमका मौलिक चिजहरू प्रयोग गरेको पनि देखिन्छ, आगोमा पकाउनुहुन्छ, त्यो बाहेक त्यो पकाउने चिजहरू, त्यो मसलाहरू मिलाउने चिजहरू, त्यो चाहिँ कसरी त्यो मौलिकतालाई जोडो भन्ने सोच चाहिँ?
अब मैले अघि पनि भनिसकेँ यो चाहिँ होइन, म ट्रेकिङ गाइड गरिरहेको मान्छे, धेरै मान्छेहरू पैसातिर त्यति धेरै पैसा तिरेर कल्चर हेर्न आउँछन्, खानाको यहाँको परिकारहरू हेर्न आउँछन् भने हामीले चाहिँ आफ्नो पुरानो खानाको परिकारलाई चाहिँ यसमा देखाउनुपर्छ र त्यो पनि हेर्न चाहन्छन् पक्कै पनि भन्ने सोचले चाहिँ हामीले त्यो कुरा गरेको हो।
अब तपाईँहरू घरमा मात्रै पकाउनुहुन्न, घरबाट बाहिर बारीको पाटामा भन्नुभयो, जङ्गलमा भन्नुभयो, खोला छेउ के चाहिँ?
भ्युवर्सलाई पनि त्यो चाहिँ भ्युवर्सलाई पनि अलिकति नयाँ टेस्ट होस्, तपाईँले त्यही एउटा कुनो किचनमा पकाइरहँदाखेरि त्यो हेरिरहनु भन्दा पनि बाहिर गएर पनि पकाएर खुवाउँदा र खाँदा हेर्दाखेरि अलि छुट्टै मजा आउँछ होला भन्ने हाम्रो सोच हो।
हजुर हजुर हजुर
र हामीलाई चाहिँ कस्तो पनि लाग्छ भने अलिकति धेरै पकाउँदा चाहिँ चुलोले धान्दैन, बाहिरै पकाउनुपर्छ भन्ने सोच हो, अनि बाहिरै जान्छौँ क्या।
हजुर हजुर हजुर। यो के हुन्छ, दैनिक जसो हुन्छ कि यो अब पकाउने खाने त दैनिकै हुन्छ, यो भिडियो बनाउने हिसाबले हप्ताको दिनको कसरी गर्नुहुन्छ?
होइन, यो चाहिँ ठ्याक्कै यही टाइम भन्ने हुँदैन, प्लान हुन्छ फर्स्ट, अनि प्लान अनुसार हामीले काम गर्छौँ। सो कहिले चाहिँ दैनिक जस्तो हुन्छ, कहिले चाहिँ एक महिना ग्याप पनि हुन्छ। भिडियो बनाउने अपलोड चाहिँ हामीले त्यही अनुसार गरिरहने नै हुन्छ।
हजुर। ए तपाईँहरूले अहिले आफ्नो जुन पेसामा लाग्नु भएको थियो त्यो चाहिँ छोडिदिएर यसमा फुल टाइम गरिरहनु भएको छ है?
मैले ट्रेकिङ गाइड छोडेको छैन अझै पनि।
हजुर।
मैले कहिलेकाहीँ चाहिँ ट्रेकिङ गाइड पनि गर्छु र म्याक्सिमम् भनौँ न कहिलेकाहीँ वर्षमा एउटा चाहिँ ट्रेकिङ गरिरहेको हुन्छु, नत्र भने सबै फुल टाइम नै युट्युबमा लागिरहेको छु।
कान्छी अब किचनमा त कान्छी आमालाई त सधैँ नै देखिरहन्छ, यहाँ आज मैले देखेँ उस्तै उस्तै वेशभूषामा सजिएर आउनु भएको छ। यहाँ सहयोगहरू के छ, यो अरू दिन पनि यस्तै हुन्छ कि कस्तो छ?
मेरो एकजना बहिनी मेरो श्रीमती हो र उनीहरू चाहिँ अहिलेको नयाँ जेनेरेसनको मान्छे।
हजुर हजुर
अब यो नयाँ जेनेरेसनको कुरा गरेर जाँदा विभिन्न कुराहरू निक्लिन, त्यो मध्ये सबै कुराहरू छोडेर अहिले चाहिँ नयाँ जेनेरेसनलाई कान्छीले लगाएको पहिरन चाहिँ वास्तवमा पुरानो पहिरन हो, यो पहिरन लगाउँदा पनि राम्रो देखिन्छ भन्ने तरिकाले चाहिँ उनीहरूलाई यहाँ डेमो पनि हो क्या खानासँगै।
हजुर हजुर हजुर।
भने मतलब मैले यहाँ मोडल सो गर्न आएको चाहिँ होइन, खाना देखाउन आयो, तर प्लस मान्छेले यो चाहिँ खानासँगै उनीहरूलाई पनि हेरेर यो ड्रेस चाहिँ हाम्रो कुन चाहिँ ड्रेस रहेछ, कसरी लाउँदो रहेछन्, कति कम्फर्टेबल हुँदो रहेछ र कस्तो खालको हुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले हेरेर पत्ता लगाउन् अथवा चाहिँ हेरेर थाहा पाउन्, यसको चाहिँ महसुस गरून् भन्ने सोचले पनि उनीहरूलाई त्यो ड्रेस लगायो मैले।
ए हजुर हजुर हजुर। खानाको परिकारहरूलाई ब्रान्डिङ गर्ने पक्षमा चाहिँ तपाईँ सोचाइ कस्तो छ?
खानाको परिकारहरूलाई ब्रान्डिङ गर्न नेपालमा सजिलो चाहिँ छैन, यो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ।
हजुर।
अब यसमा भन्दा पनि केही परिकारहरू चाहिँ हामी हाम्रो मार्फत हामीले सकेको तरिकाले ब्रान्डिङ गर्दै जान्छौँ र सोच भनेर अब एउटा सपना सबैको हुन्छ, त्यो सपना अनुसार हाम्रो खानाको परिकारहरूलाई जोडेर केही न केही गर्ने सपना चाहिँ हाम्रो पनि छ।
एकदम राम्रो चलिरहेको छ च्यानल, कमाइ कति हुन्छ भइरहेछ भन्न मिल्छ यसो एभरेजमा?
भनौँ न हामीलाई मलाई ट्रेकिङ गाइड गर्दा भन्दा पनि यता बसेर गर्दा चाहिँ यो ठिक हुन्छ कि भन्ने तरिकाको कमाइ भइरहेछ।
हजुर हजुर
कमाइ त्यति धेरै पनि होइन, तर मलाई नेपालमा बसेर त्यति कमाउनु भनेको मेरो भाग्य हुनेले मात्रै गर्छ भन्छ नि, त्यस्तो त्यस्तो टाइपको मेरो भाग्य हो कि भन्ने पनि लाग्छ क्या कहिले चाहिँ।
हजुर। राम्रो। ए ए हजुर। यो
खर्च गर्न पाइराखेको छ, यसो गाउँतिर दाजुभाइ दिदीबहिनीहरूलाई खुवाउन पाइएको छ, स्कुलमातिर लगेर बच्चाहरूलाई खुवाउन पाइएको छ, त्यसलाई
हजुर हजुर
त्यही नै हो खास।
चाहिँ सजिलो भइरहेछ।
धेरै चाहिँ धेरै तपाईँले कतिले चाहिँ हुन्छ नि अब युट्युबरै हुँदाखेरि चाहिँ तपाईँहरू अनि ओहो कान्छी किचनले धेरै कमाउँछ होला भन्ने सोच पनि गलत हो र थोरै चाहिँ थोरै पनि होइन, हामीले यहाँ बसेर हामीलाई पुग्ने जसरी नेपाली समाजमा कमाइने एउटा पैसा हुन्छ त्योभन्दा चाहिँ बढी नै हामीले चाहिँ अर्निङ गरिरहेको छौँ।
हजुर। कमाइरहनु भएको छ, त्यो राम्रो कमाइरहनु भएको छ।
राम्रै छ।
अब अन्त्यमा कान्छी किचन हेर्ने सब तपाईँलाई चिन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ आमा?
मेरो भिडियो राम्रो लाग्यो भन्नुभएको छ सबैजनाले। अब कोही कोही त कमेन्टमा केही त भनिहाल्नुहुन्छ, नराम्रो पनि भन्नुहुन्छ होला।
नराम्रो पनि भन्नुहुन्छ?
अब
यस्तो छ क्या खास मम्मी हामी छेत्री पऱ्यौँ, यहाँ खास धेरै कुराहरूको फरक छ होइन।
हजुर
नेपाली समाजलाई बुझाउन सकिन्छ तर अलिकति टाइम लाग्छ।
हजुर।
त्यसमा चाहिँ के छ भने अब जस्तै कि रिसेन्टको कुरा पनि हामीले पाडो नै काटेका थियौँ राँगो।
ए हजुर हजुर मैले हजुर
गाउँघरमा हाम्रो वरिपरि समाजले त्यो पचाउन सक्ने र खान्छन् पनि र काठमाडौँ भ्याली पनि मेरो विचारमा धेरै नै मान्छेले त्यो रुचाउँछन्, त्यो ठुलो कुरो भएन।
खान्छ। हजुर हजुर
र मम्मीले यतिको परिकारहरू पकाउँदै गर्दाखेरि अरू परिकारलाई नै हामीले जोड दिँदै जाने क्रममा हामीले राँगो काटेको थियौँ, पाडो भन्दा पनि राँगो भनौँ।
हजुर हजुर।
अनि त्यो विषयमा पनि अलिकति भिन्न खालको कमेन्टहरू देखेर मम्मी अलिकति आत्तिनु भन्दा पनि अलि
आत्तिनु भएको थियो?
आत्तिनु त आत्तिनु।
आत्तिए होइन, मम्मीले अलिक धेरै बोल्न रुचाउनुहुन्न त्यो विषयमा चाहिँ।
यो अब तपाईँले धादिङबाटै गरिरहनु भएको छ यो सबै?
हजुर हजुर।
के छ, घरलाई स्टुडियो बनाउनु भएको छ कि त्यो अरू बेला घरै प्रयोग हुन्छ कि त्यो अरू बेलाको लागि प्रयोग हुँदैन कि त्यतिकै राखेको छ कि एउटा त्यो सुटिङ गर्ने ठाउँ मात्रै बनाइएको छ कि कस्तो छ?
अब त्यो चाहिँ अलिकति पछि म खुलाउँछु होइन, खास अहिलेलाई चाहिँ के खुलाउँछु भन्ने भन्दा पनि अब त्यो अहिलेलाई सुटिङ गर्ने ठाउँ पनि हो र पकाउने ठाउँ पनि हो क्या, दुवै हो क्या।
हजुर हजुर। ए ए भनेको दैनिक घरमा त्यसमा किचन।
दैनिक काम गर्ने पनि अर्को ठाउँ छ, त्यसलाई विशेष त हामीले त्यसमा पनि पकाउँछौँ।
ए हजुर हजुर। त्यसलाई चाहिँ विशेष त
दुईवटा किचन छ क्या हामीहरूको, एउटा त्यो किचन छ, एउटा अर्को किचन छ, त्यही नै हो।
ए हजुर
सबैजनालाई धन्यवाद, कान्छी किचन हेरेर बस्नुहुने, मेरो भिडियो हेरिदिनु भएकोमा, खुसी भइदिनु भएकोमा।
हजुर
अब खाना पाउनु भएको चाहिँ छैन होइन, अब
छिटै पाउनुहुन्छ होमस्टेको माध्यमबाट।
छिटै पाउनुहुन्छ, सकेसम्म हामी छिटै गर्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि।